Good morning everyone. आज भने सुँगुर काट्ने दिन, बङ्गुर काट्ने दिन। आज के भन्छ, भोपोको छोखाने दिन भनिन्छ नि आज मगर भाषामा, के के हो थाहा छैन। आज साँझ भने कालाराटी पनि जगाउने भन्ने मिटिङ भइरहेछ अनि के के हुन्छ। र अहिले भने खुकुरी लिएर है, टक्क लाएर खुकुरी लिएर अब चार पाँचवटा सुँगुर बुङ्गुर के के भन्छ चोचे सब काट्ने प्रोग्राम छ आज चाहिँ बिहान बिहान। र यता भने हाम्रो बाजे भाइ चाहिँ यहाँ पानी तताउँदै बङ्गुर र सुँगुर काट्नलाई रेडी अवस्थामा के के सामान मिलाउँदै हुनुहुन्छ। र यता भने हाम्रो प्रिय अङ्कल शालिग्राम घरतीज्यू, यता हाम्रो भर्खरको लाउरे, मलेसियन लाउरे, सिङ्गापुरे लाउरे, यता हाम्रो के भन्छ सिमीकोटको लाउरे हुनुहुन्छ। र आज भने काट्ने यसले हान्ने ज्यान चाहिँ उहाँकै छ होइन। ज्यान चाहिँ हेर्नु न यस्तो छ, यता हेर्नु न, फेस रिभिल गर्नु पऱ्यो क्या, हेर्नु न ऊ बटिस्टालाई पनि फ्लप खुवाउने ज्यान छ होइन। यता हेर्नु ट्याटु हेर्नु न, फुलबुट्टे। अब यो हान्ने दिन चाहिँ उहाँकै हो जस्तो लाग्छ आज ज्यान हेर्दा चाहिँ। अब के गर्नुहुन्छ आज, ल ठिक छ। आजको मौसम हेर्नुहोस्, यस्तो हरियाली, बादल ढक्कमक्क छैन, आज खुल्ला छ। र आज हाम्रो ग्राउन्ड यहाँ चाहिँ आजभोलि पहिला एक्टिभ हुन गाह्रो हुन्थ्यो, अहिले भने आफ्नै पालो पनि नाउला जस्तो मान्छे भइरहेको केटाकेटीहरू, केटाहरू सब घर आएर अहिले भने फेरि एक हप्ता जति होला केटाहरूको आयु भनेको यो गाउँमा बस्ने, अनि फेरि पढ्नलाई कता कता जान्छन् जान्छन् फेरि। ओके, अब भने हाम्रो सुँगुर पनि देखाउँछु। र यता मामाश्रीहरू हाम्रो बलु डोस्ट यता रेडी अवस्थामा, अनि यता भने पानी रेडी भइरह। यो चाहिँ हाम्रो सुँगुरको लागि तयार हुँदैछ पानी पनि। सुँगुर पनि देखाउँछु कत्रो छ भन्नु, लगभग त्यही 25-30 धार्नीको हाराहारीको होला सायद। अनि यता छ खोरतिर पनि देखाउनु पऱ्यो। यता हाम्रो मम्मी चाहिँ भैँसी दुहुँदै, ल यता हाम्रो सुन्दरी पनि हेरिराख क्या यता ऊ काली डिलवाली। ल हाम्रो सुँगुर पनि हेर्नु होला गाइस, हाम्रो तिनवटा सुँगुर छ, तिनवटामा अब एउटा स्वाहा हुन्छ होइन दसैँको नाउँमा। यता एउटा बच्चो छ यहाँ, यो अलि ठुलो छ, यो अलि ठुलो छ, मर्ने चाहिँ यही ठुलो हो गाइस है। यो चाहिँ लगभग अब यो दसैँमा अब सबैको भोजन हुन्छ, अब भोजन। ल ठिक छ, हाम्रो सुन्दरीहरू पनि ठिक छ। त्यसलाई खोडा हान्छु, खोडा। यो चाहिँ मलाई देखेर त्यसै तर्सिन्छ कि यो फेरि हेर्ने, ए बुरुक बुरुक उफ्रिन्छ, लास्ट रुचाउँदैन मलाई चाहिँ। ल ओके, अब भने हाम्रो नानुलाई पनि देखाउनु पर्यो। तिम्रो नाम के अरे? तिम्रो नाम के अरे? के गरिमा के
गरिमा। अनि दिशा।
दिशा? ए ल ठिक छ। हाम्रो ठुलो मम्मी यता लखर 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 हिँड्नु भएको होइन, मुसुक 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 हाँसेको होला उतापट्टि। कति धार्नी राख्ने हो त? कति 10 धार्नी कि 15 धार्नी?
कहाँको 15 8 धार्ने 9 धार्ने।
10 धार्नी? ए ल ठिक छ, त्यतिले त असमको दसैँ मनाउनी पुग्छ मनाउनलाई। ल यता भने जडीबुटी अलि बिग्रिरहेको छ, फुलिरहेको छ यो चाहिँ। र हाम्रो गोबर केटाहरू सब जम्मा हुँदैछन्। अब भने हामी बङ्गुर झल्नेतिर लाग्छौँ। अब टक्क यो चाहिँ कसले पाल पार्छ हेरौँ। अब घाँटी रेट्ने चाहिँ कसको हिम्मत छ हेरौँ आज। ल यता माउलो बाजे चाहिँ के भन्छ, कुचो बनाइराख्नु भएको। हेलो, बाजे खोइ ल, हेलो टेनी त, नमस्ते टेनी,
हेलो
हेलो हेलो टेनी त,
हेलो हेलो
हेलो गाइस टेनी।
अङ्कल
ठिक छ, यता हाम्रो ठुल्बा टक्क लाएर, हाम्रो माउले बाजे चाहिँ हिजै साँझ आउनुभएको, अहिले चाहिँ म खरे छोड्न जानुपर्ने होला। अनि टक्क लाएर कौडे लेकको भ्यू देख्न सक्नुहुन्छ। सर कति दामी देखेछ कि तर यहाँ A1 क्वालिटीमा। टक्क लाएर अब चाहिँ हामी फर्स्ट घरमा आउँदैछौँ। यहाँको चाहिँ अब यहाँबाट चाहिँ सुरु गरिन्छ हाम्रो नानुहरूको घरबाट। अनि यता हुनुहुन्छ हाम्रो घरबेटी ठुल्बा, दाउराको सर्दै हुनुहुन्छ। यताको चोचे पनि हेरौँ कत्रो छ गर्ने। ए यो त खतरा छ यसको चोचै यार। ल ठिक छ, अब भने एकछिनपछि मार्ने सुरु हुन्छ। भइसक्यो, सुरु भइसक्यो। बल्ल एउटा सकियो, ल अझै छ दुई तिनवटा छ अझै। अब भने हाम्रो पालो आइसक्यो। ल हाम्रो भने अब 30-35 होला होइन? के हान्नुहुन्छ र हजुरले हाम्रो चाहिँ?
नमस्ते।
गुड बाई हो के हो? ठिक छ। ल दसैँको नाउँमा हाम्रो पनि एक लट्ट जानु पर्यो है। होसमले खतरा बिचरा वा यार, यति साह्रो कोक्ने सिङ यार खत्तम। हो त्यहाँ खोइ यति नि आस माले त्यसो माला प्याके त्यसो मासे चला। होला गयो रौराको लिएको होला। ए अब भने हाम्रो सकियो। अब यता छ एउटा यो घरको अनि धिरेन भाइको घर छ एउटा। ल ल टक्क लाएर बल्ल दसैँ आए जस्तो भयो नि होइन खुल्बा, बल्ल के अरे दसैँ आए जस्तो अनुभव भइरह। रमाइलो छ नि। यो लिएर हिँड्ने मात्र रहेछ के अरे, देखाउने मात्र हान्ने होइन छ।
मान्छेलाई चाहिँ हान्ने हो
मान्छेलाई हान्ने दिन त गयो के अब त।
यस्तो के।
ए ल अब यो घरमा हामी भने टक्क अब दसैँको मौसम लास्टै दामी खुलिरहेछ होइन। अब भने तिस्रा पालो, अब तेस्रो पालो अब हजुर होइन। यो भनेको हाम्रो के अरे, हाम्रो भनेको के भन्छ खास। अब भने तेस्रो बङ्गुर सेङ सुँगुर ए ठुलै रहेछ यो पनि। कराङ चोचोले कै कराङ चोचोले धन्नै 30-35 धार्नेको छ अनि ठुलै रहेछ। हत्तेरी यार के गर्ने यस्तो हिलोमा खेल्यो के। ल तिनवटा सकिसक्यो केटाहरू, एउटा के के हेर्दैछ। अब भने हाम्रो लास्ट धिरेन भाइको घरतिरको अब मार्न छ, त्यही भएर अब चाहिँ लाग्न लाउँदैछौँ। यता के गरिरह के हो? डुरा
घाँस बाँध्ने चिन्ह हो क्या यो?
बल्का ल्याएछ के तेरो दिन छैन के।
धन्न यो दसैँमा बाँचिस्।
यो दसैँमा बाँचिस् त्यही हो खुसीको कुरा। अर्को दसैँमा त त्यत्तिकै हो, बिच वर्षमै जान्छ यो फाँक हुन्छ जम्ला चाहिँ। ल ठिक छ। अब यता लास्ट विकेट, अब चाहिँ यहाँको सुँगुर चाहिँ लास्ट विकेट अब। ल फाइनली लास्ट विकेट पनि सकियो भने हामी घरतर्फ आफ्नै बङ्गुर बनाउन जान्छौँ। ओके सबै भ्याइयो भने आफ्नै घरतिर लाग्दैछु बङ्गुर बनाउन। लगभग आधी जति चाहिँ भ्याइसक्यो होला केटाहरूले, हाम्रो भाइहरू बाजेहरू हुनुहुन्थ्यो के अरे। ल ल आधी त भइसकेछ त यता त यार, तिनजना कसेर भइरह काम भइरह धमाधम। हामी पनि यता ल यहाँ चोचेको मासु रेडी हुँदैछ, ढराने कालो बुङ्गुर।
ल भयो, हान हान
ईशा
हान के ए बाबु।
तेरी भइरहेछ रे। के अब भने मासुको भुट्टन पाक्दैछ अब भने, अब सुरुवात भइसक्यो। अघि न त पसिना निकाल्नै लगाइरहेको थियो होइन, मासु भने बाँड्न पनि अलिक गाह्रो गाह्रो भयो किनकि सिकुवा सिकुवा सब, अनि यहाँ एक्सपिरियन्सवाला कोही भएन, त्यही भएर हामीलाई अलिक गाह्रो गाह्रो भयो। र यता भने अब सरसफाइ हुँदैछ, यता भुटन पाक्दैछ, अब अरूले पनि गर्दै हुनुहुन्छ पारीतिर। यतातिर गाउँमा फेरि यस्तै हो कि मासतिर मासतिर पुरै त्यस्तै बिजी छन् मान्छेहरू सबै। आज भने बङ्गुर काट्ने टिम। ओके त दाइ, भुटुवा पाक्ने बेलामा टक्क हामी खान्छौँ हजुरहरू। अब र्याल चुहाउनु त भएन होइन, हेर्नु मात्र। ओके टक्क लाएर भुटुवा सुटुवा खाएर पनि अब सकिसक्यौँ। ल टक्क लाएर यता खाँदै हुनुहुन्छ, यस्तो छ अवस्था। लठालिङ्गै छ, नहाँस्नु होला। ल टक्क लाएर आज बङ्गुर सुँगुर पनि मारियो। अब मासु भात सेलरोटी के के भन्छ। ल ए पाहुना पनि खाना आइपुग्यो। मगरहरूको विशेष के हो त्यो? छ्याङ हो कि रक्सी? जातले पाएको के हो? ल ओके, ल ठिक छ।